सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ Lux Info Nepal युट्युब च्यानल। Lux Info Nepal a family of learning YouTube च्यानलबाट तपाईहरुले हरेक दिन जसो नयाँ नयाँ विषयवस्तुहरूमा जानकारीहरू हेर्दै आइराख्नु भएको छ। हामीले हरेक दिन जसो तपाईहरुलाई विभिन्न सेयर बजारसँग सम्बन्धित साथै अन्य आइटीसँग सम्बन्धित विषयमा चाहिँ भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई भिडियोहरू राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ र तपाईले सबैभन्दा पहिले उक्त विषयमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको विषयवस्तुको बारेमा चाहिँ तपाईले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। हामी जुन मोबाइल ब्याङ्किङ सुरक्षाको कुरा गर्छौँ, मोबाइल ब्याङ्किङ सुरक्षित छ कि छैन अथवा सजिलो त छ तर कतिको सुरक्षित छ भन्ने विषयमा चाहिँ आज हामी यसको बारेमा जान्नेछौँ। तपाईहरुको पनि कतिपयले चाहिँ राखिराख्नुहुन्छ, मेरो मोबाइलमा चाहिँ डेबिटेड भयो तर मैले पैसा निकालेकै छैन, अर्थात् मेरो विभिन्न वालेटहरूमा, ठ्याक्कै यही वालेट भन्नु त परेन, तर विभिन्न वालेटहरूमा चाहिँ मेरो पैसा कहाँ गयो, कसरी चाहिँ मेरो पैसा हरायो भन्ने जस्ता विषयमा चाहिँ तपाईहरुले जानकारीहरू त्यो अर्थात् जान्न खोजिराख्नु भएको चाहिँ धेरै कुराहरू आइराखेकोले मैले चाहिँ यो भिडियो प्रस्तुत गरेको छु। अब तपाईले चाहिँ मोबाइल ब्याङ्किङलाई कसरी सुरक्षित गराउने भन्ने विषयमा चाहिँ यो भिडियो हेरेपछि आफ्नो मोबाइल ब्याङ्किङलाई पनि सुरक्षित बनाउनु होला। त्यसको लागि चाहिँ के के गर्ने, अहिले त धेरै प्रविधिहरू आइसकेको छ, त्यसलाई सुरक्षित गर्नको लागि चाहिँ तपाईले आफूले नै आफू नै सजग हुनुपर्छ। त्यसको लागि अब हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो भनेको त आजभोलि ब्याङ्क जान पर्ने दिन नै गइसके होइन। अहिले चाहिँ धेरै कुराहरू चाहिँ मोबाइल ब्याङ्किङबाटै हुन्छ। अब त मोबाइलबाट सबै कामहरू गर्न सकिन्छ, पैसा ट्रान्सफर गर्न, बिल तिर्न, ब्यालेन्स हेर्नको लागि, त्यस्तै तपाईँले ब्यालेन्स रिचार्जहरू गर्न, त्यस्तै चाहिँ एकबाट अर्कोमा चाहिँ ब्यालेन्स ट्रान्सफरहरू गर्ने कुरा भयो, विभिन्न गभर्मेन्टहरूको चाहिँ पेमेन्टहरू गर्न, कर तिर्न, त्यस्तै गरी तपाईँले अन्य विविध भनौँ न अन्य ठाउँको अब जस्तो पेहरू गर्न, त्यस्तै बिजुलीको बिलहरू तिर्न होइन। तपाईँलाई केहीमा पनि अहिले चाहिँ ब्याङ्कहरू धाउनै पर्दैन। तपाईँले घरमै बसेर मजाले मोबाइल ब्याङ्किङ एप अर्थात् विभिन्न वालेटहरूबाट चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। तर त्यो काम गर्दा कतिको सुरक्षित छ होइन, मोबाइलमा ब्याङ्किङ सुरक्षित छ कि छैन, तपाईँले मोबाइलबाट काम गरिराख्नु भएको छ तर सुरक्षित कतिको छ भन्नेसँग सम्बन्धित विषयमा चाहिँ तपाईँले यो भिडियो हेरेपछि सबै कुराहरू सिक्नुहुनेछ। मोबाइल ब्याङ्किङ गर्न त गर्छौँ तर सुरक्षित छ कि छैन त त्यसको बारेमा हेरौँ। अब यो आज म तपाईँलाईसँग कुरा गर्छु कि मोबाइल ब्याङ्किङ सुरक्षाका 10वटा महत्त्वपूर्ण टिप्स अथवा महत्त्वपूर्ण उपायहरू छन्। तपाईँले यो कामहरू गर्नुभयो भने तपाईँको मोबाइलहरू ब्याङ्किङ अथवा वालेटहरू चाहिँ सुरक्षित हुनेछ। पहिलो कुरा भनेको मोबाइल ब्याङ्किङ के हो त होइन। जस्तो मैले यहाँ अहिले एउटा तपाईँलाई नेपालको ब्याङ्कको चाहिँ राखेको छु। मोबाइल एप मार्फत चाहिँ विभिन्न ब्याङ्क सेवाहरू लिन सकिने सजिलो तरिका नै मोबाइल ब्याङ्किङ हो होइन। मोबाइल एपबाटै तपाईँले आफ्नो घरै बसेर आफ्नो मोबाइलमा चाहिँ प्रयोग गर्न सकिने एपबाट सहज तरिकाले चाहिँ सेवाहरू लिने नै मोबाइल ब्याङ्किङ हो। नेपालमा अब एनएमबी मोबाइल ब्याङ्किङ होइन, त्यस्तै चाहिँ एन ब्याङ्क भनेको नबिल ब्याङ्कको लक्ष्मी सनराइजको चाहिँ मोबाइल मनी, त्यस्तै विभिन्न ई सेवा वालेटहरू, खल्ती, आइएमई पे होइन, सेलपे, कनेक्ट आइबिएस, प्रभु लगायतका विविध चाहिँ आइपे होइन, यस्ता चाहिँ हाम्रो नेपालमा चाहिँ वालेटहरू पनि छन्। अब मोबाइल ब्याङ्किङ त सबैको हुने नै भए। अब कुरा गर्छौँ, अब नेपालमा यी विविध वालेटहरू छन्, विविध मोबाइल ब्याङ्किङहरू छन् होइन। अब मैले भनिहालेँ यो विभिन्न चाहिँ ब्याङ्कहरू छन्, ब्याङ्कको सबैको चाहिँ आफ्नै ब्याङ्क एप्लिकेसन छ, त्यस्तै वालेटहरूको पनि सबैको आफ्नै वालेटको एपहरू छ। अब तपाईँले यो वालेट र ब्याङ्कहरूको एपहरू प्रयोग गर्दा कतिको सहज हुन्छ, मुख्य जोखिमहरू चाहिँ के के होला नि त यसको विषयमा हेरौँ। पहिलो कुरा भनेको त फेक एप्सहरू हुन्छ होइन। फेक एप्सहरूबाट चाहिँ तपाईँहरू स्क्याममा परिराख्नु भएको हुन्छ। अर्को फिसिङ अट्याक्स हुन्छ, तपाईँको डेटा चाहिँ अर्कोले चोरिराखेको हुन्छ होइन, कुनै माध्यमबाट, एसएमएस थ्रु, कल थ्रु होइन। त्यस्तै तपाईँको कहीँ अब गाडीमा यात्रा गर्दा पनि तपाईँले के गरिराख्नु भएको हुन्छ भने गाडीमा यात्रा गर्नुहुन्छ, तपाईँले आफ्नो पासवर्ड त्यहाँ हानिराख्नु भएको हुन्छ होइन। अगाडि पछाडि बसेको सिटको मान्छेले देखिरहेको हुन्छ, साइडमा बसेको सिटको मान्छेले देखिरहेको, यस्ता कुराहरूमा तपाईँ एकदमै सजग हुनुपर्ने हुन्छ। त्यस्तै अर्को कुरा सार्वजनिक वाइफाईहरू, हामीले अहिले जहाँ गए पनि वाइफाईहरू फ्री, वाइफाई फ्री भनेर देख्छौँ, त्यहाँ जहाँ पनि स्क्यान कोडहरू राखिरहेको हुन्छ, त्यो स्क्यान कोडहरू हामी स्क्यान गर्ने, वाइफाईहरू चाहिँ कनेक्ट गर्ने गर्छौँ। त्यसले गर्दा पनि तपाईँको मोबाइलमा चाहिँ अर्कैको पहुँच पुगिरहेको हुन्छ होइन, त्यो कुरामा पनि ध्यान दिनु होला। अर्को ओटिपी माग्ने ठगी फोनहरू, जस्तो म ब्याङ्कबाट बोलेको, मलाई चाहिँ तपाईँको मोबाइलमा ओटिपी आएको छ, यस्ता केसहरू त म्याक्सिममै छन्। तपाईँको वाट्सएपमा आउने, त्यस्तै मोबाइलमा आउने होइन, तपाईँकोमा चाहिँ त्यो ओटिपी आएको छ, मलाई चाहिँ त्यो भर्खरै उपलब्ध गराइदिनुहोस् भन्ने जस्ता यस्ता कुराहरू चाहिँ ओटिपीहरू आउँछन्, तपाईँले चाहिँ त्यो ओटिपी चाहिँ कसैलाई पनि प्रोभाइड गर्नु हुँदैन। तपाईँले ब्याङ्कले माग्यो भने पनि तपाईँले ओटिपी चाहिँ प्रोभाइड नगर्नु सक्नुहुन्छ, अर्थात् दिनु पर्दैन तपाईँले है। ब्याङ्कलाई पनि तपाईँले ओटिपी दिनु पर्दैन है। आफूले बाहेक त्यो ओटिपी चाहिँ कसैले पनि प्रयोग गर्ने होइन। जुन चाहिँ वान टाइम पासवर्ड हो त्यो चाहिँ तपाईँले बाहेक कसैलाई पनि तपाईँले ब्याङ्कले मागे पनि नदिनु होला है। यस्ता खालका जोखिमहरू हुन्छ। अब कसरी सुरक्षित रहने त त्यसबाट? पहिलो कुरा भनेको आधिकारिक एप मात्र प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ कुनै एउटा ब्याङ्कमा ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्नुभयो भने ग्लोबल आइएमई ब्याङ्कसँगै ब्याङ्ककै तपाईँले चाहिँ त्यसको सुरक्षित अथवा त्यसको साइटमा गएर तपाईँ कुन एप रहेछ भनेर त्यसमा गएर क्लिक गरेर मात्र तपाईँले एप डाउनलोड गर्नुहोला होइन। त्यस्तै सुरक्षाको एपहरू प्रयोग गर्ने होइन, त्यसलाई चाहिँ लक गर्ने एपहरू चाहिँ प्रयोग गर्न सक्नुभयो। अथवा मोबाइलमा तपाईँको आफ्नै लक गर्ने सिस्टमहरू हुन्छ, जस्तो तपाईँले प्याटर्न राख्नुहुन्छ, पासवर्ड राख्नुहुन्छ, त्यस्तै फिङ्गर फेस होइन, यस्तोबाट चाहिँ तपाईँले आफ्नो चाहिँ एपहरू लक गर्नु होला। त्यस्तै 2FA भने टु फ्याक्टरको चाहिँ तपाईँले प्रयोग गर्नु होला होइन। मोबाइलमा अर्थात् इमेलमा आउने ओटिपी हुन्छ, यो चाहिँ टु फ्याक्टरको चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एन्ड्रोइड अर्थात् तपाईँको आइफोन जुनमा पनि प्रयोग गर्नु सक्छ, ल्यापटप कम्प्युटरमा पनि 2FA हुन्छ। अर्को बलियो पासवर्ड राख्नुहोस्। तपाईँले अब पासवर्डहरू राख्दा ABC123# यस्तो होइन, नाम 12 होइन, त्यस्तै गरी चाहिँ तपाईँको नेपाल 123 म्याक्सिममै प्रयोग हुने यस्तो खालका चाहिँ पासवर्डहरू तपाईँले प्रयोग नगर्नुहोस् होइन। बलियो खालको पासवर्ड राख्नुहोस्, तपाईँको क्यापिटलमा राख्नुहोस्, लेटरमा राख्नुहोस्, त्यस्तै साइनहरू राख्नुहोस्, यसरी चाहिँ प्रयोग गर्नुहोस् होइन। त्यस्तै एप अपडेट गरेर राख्नुहोस् होइन। कुनै पनि एपहरू चाहिँ पुरानो भइसकेपछि त्यसको भर्सनहरू पुरानो हुने हुन्छ, त्यसैले तपाईँले त्यो भर्सनहरू चाहिँ नयाँ आएको छ कि छैन भनेर चाहिँ एपहरू अपडेट गरिराख्नु होला। अपडेटमा चाहिँ केही कुरा त्यसको बगहरू चाहिँ त्यो फाइन्ड गरेर त्यसलाई चाहिँ सेफ्टी बनाइरहेको हुन्छ, बगहरूलाई चाहिँ इम्प्रुभ गरिरहेको हुन्छ। अब कसरी सुरक्षित रहने? अर्को कुरा सार्वजनिक वाइफाईबाट ब्याङ्किङ नगर्नुहोस् होइन। तपाईँले जहाँ जानुहुन्छ अब वाइफाई छ छैन भनेर पसलमा सोध्ने, त्यहाँ छैन भने त्यहाँ कुनै नयाँ सार्वजनिक वाइफाई टिप्यो भने त्यहीँबाट चाहिँ कनेक्ट गर्ने, यस्तो गर्नुहुन्छ, त्यो चाहिँ नगर्नुहोस् होइन। त्यस्तै ओटिपी चाहिँ कहिले पनि सेयर नगर्नु। बरु 10 रुपियाँको डाटा लिएर चाहिँ तपाईँले आफैले चाहिँ प्रयोग गर्न सक्नुहुने भयो आफ्नो मोबाइलको डेटाहरू, तर त्यसरी सार्वजनिक वाइफाईबाट चाहिँ ब्याङ्किङ चाहिँ नगर्नुहोस् होइन। त्यसै ओटिपी चाहिँ कहिल्यै सेयर नगर्नुहोस्, ओटिपी चाहिँ कसैलाई पनि सेयर नगर्नुहोस्, ब्याङ्कले मागे पनि नदिनुहोस्, म भनिहालेँ। अर्को कुरा अज्ञात लिङ्कहरू नखोल्नु, जस्तो तपाईँको .com.np बाहेक होइन अन्य विभिन्न यस्तो लिङ्कहरू आउँछ होइन। अब जस्तो त्यो .com.np मात्रै होइन कि अन्य धेरै साइटहरू हुन्छ, त्यो जे पनि हुन्छ त्यस्तो खालको तपाईँले यो चाहिँ अज्ञात हो, यो चाहिँ मलाई थाहा भएन भन्ने जस्तो खालको लिङ्क आयो भने त्यो चाहिँ खोल्दै नखोल्नुहोस्। अर्थात् लिङ्कमा क्लिक गरिसक्नु भएको छ भने त्यो त्यहाँ मागेका कुराहरू केही पनि नदिनुहोस् है। तपाईँलाई जस्तो यतिको चिट्ठा पऱ्यो, जित्नुभयो, यसमा चाहिँ मोबाइल नम्बर हान्नुहोस्, यस्तो ओटिपी हान्नुहोस्, यताउति के के भनेर आइरहेको हुन्छ, त्यो चाहिँ कहिले पनि नखोल्नुहोस्। त्यस्तो आइहाल्यो भने पनि क्लिक गरिहाल्नु भने त्यो डिटेलहरू केही पनि नभर्नुहोस्। फोन हराएमा तुरन्त ब्याङ्कलाई खबर गर्नुहोस्, आफ्नो ब्याङ्क होइन जुन चाहिँ आफ्नो मोबाइल छ त्यो चाहिँ साथबाट छुट्यो हरायो भने चाहिँ आफ्नो ब्याङ्कलाई तुरुन्तै खबर गर्नुहोस्, एपहरू लक गर्न भन्नुहोस्। अर्को एसएमएस र नोटिफिकेसनहरू हेरिराख्नुहोस् होइन, आफ्नो एसएमएसहरू हेरिराख्नुहोस्, नोटिफिकेसनहरू हेरिराख्नुहोस्। त्यो चाहिँ के भने कसैले चाहिँ अब कति पैसा आयो गयो केही वास्तै नगर्ने, कति थियो कति छैन होइन, त्यो चाहिँ थाहै नहुने। कतिपयको मोबाइलमा मैले अहिले पनि देखिराख्ने गर्छु, त्यो ब्याङ्कबाट आएको त्यो 35 40 50 60 भनेर चाहिँ त्यो माथि म्यासेजमा नोटिफिकेसन देखिएको हुन्छ, त्यो चाहिँ कहिले हेर्दै हेर्नुहुन्न। अनि कति पैसा निक्लिएको छ कि गएछ कि आएको छ कि त्यो कुरा चाहिँ हजुरहरूले चेक गरिराख्नुहोस्, आफूले निकालेको हो कि होइन त्यसमा कन्फर्म गर्नुहोस्। यस्ता कुराहरूमा सुरक्षित दिनु, सुरक्षा बढी चाहिँ चासो राख्नुहोस्। अन्तिममा अब स्मार्ट बनौँ, जानकारी राखौँ र असावधान चाहिँ नबनौँ कोही पनि भन्न चाहन्छु। र तपाईँ सुरक्षित हुनुहुन्छ भने सम्पत्ति पनि आफ्नो सुरक्षित हुन्छ। यो कुरालाई चाहिँ मध्यनजर ध्यान दिएर चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ तथा वालेटहरू प्रयोग गर्नुहोला। धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर एवं सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। धन्यवाद। नमस्ते, शुभ रहोस्।